परोपकार, परोपकार, प्राथमिक उपचार हाम्रो सरोकार। प्राथमिक उपचार हाम्रो सरोकार। मानिसको लागि समाज नै हो ठुलो कुरा। सेवा बिना जीवनको सार हुन्न पुरा।
मानिसको लागि समाज नै हो ठुलो कुरा। सेवा बिना जीवनको सार हुन्न पुरा।
मानवीय हितमा लागौँ आत्मसाक्षी राखी।
मानवीय हितमा लागौँ आत्मसाक्षी राखी।
सबै मिली गरौँ हामी योगदान राष्ट्रको लागि, योगदान राष्ट्रको लागि। परोपकार।
प्राथमिक उपचार हाम्रो सरोकार, योगदान राष्ट्रको लागि। संस्था नेपालमा प्राथमिक उपचार सम्बन्धी तालिम दिई देशमा आइपर्ने दैवी प्रकोप, महामारी, दुर्घटना तथा आपतकालीन अवस्थाका लागि जनशक्तिको विकास गरी स्वतन्त्र स्वयंसेवक खडा गरेर परेको बेला समाजमा योगदान दिन गठित एक सामाजिक मुनाफा रहित जनहितकारी संस्था हो। विक्रम सम्वत 2074 चैत 1 गतेदेखि 2076 सम्म देशका विभिन्न 46वटा जिल्लाहरूमा प्राथमिक उपचार सम्बन्धी तालिम सचेतनाको कार्यक्रम सम्पन्न गरेपछि कोरोना संक्रमणको अवस्थामा 2077 असोज 5 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई औपचारिक रूपमा संस्था अगाडि बढ्यो। 2077 असोज 21 गते आन्तरिक राजस्व विभागमा दर्ता तथा 2077 असोज 22 गते समाज कल्याण परिषदमा आबद्ध भई कार्य गर्दै आएको छ। मानव जीवनमा आइपर्ने विभिन्न दुर्घटना, विपत्ति र रोगहरूबाट कसरी बच्ने र बचाउने, आकस्मिक रूपमा कसैलाई अस्पताल लानु परेको अवस्थामा बिरामीलाई कसरी अकालमा मृत्युबाट जोगाउने जस्ता अति आवश्यक जानकारीहरू प्रवाह गर्ने उद्देश्यले गठित यो संस्था देशका 77वटै जिल्लामा जिल्ला समिति गठन गरी हरेक स्थानीय तहसँगको समन्वयमा सबै पालिका र ओडाहरूमा समेत समिति गठन गरी हरेक गाउँ टोलसम्म प्राथमिक उपचार सम्बन्धी आधारभूत ज्ञान, सिप सिकाइको विकास गराउँदै समाजमा हुन सक्ने घटना, दुर्घटना र क्षतिबाट जोगाउन प्रयत्नशील रहने संकल्पसहित अगाडि बढेको छ। स्थापनाकाल अगाडिदेखि नै विभिन्न जिल्लामा प्राथमिक उपचार तालिम, जनचेतना, रक्तदान कार्यक्रम, वृक्षारोपण, ट्राफिक सचेतना, सरसफाई लगायतका कार्यक्रम सञ्चालन गर्नुका साथै एक आपसमा सद्भाव र सहयोग अभिवृद्धि गर्ने, आपद विपदमा सहयोग पुर्याउने, सामाजिक शैक्षिक जनचेतना जस्ता कार्यक्रमहरू सञ्चालन तथा सञ्चालनमा सहयोगी संस्थाको रूपमा भूमिका निर्वाह गरिरहेको छ। राष्ट्रका लागि र विभिन्न क्षेत्रका तमाम समस्याहरूलाई केही मात्रामा भए पनि योगदान दिन सकिन्छ भनी विभिन्न पेसा व्यवसाय गर्नेहरू, प्राध्यापक, डाक्टर, राष्ट्रसेवक, मजदुर, विद्यार्थी लगायत संसारभरको जुनसुकै ठाउँमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूलाई एउटै थलोमा जुटाएर हार्दिकता साटासाट गर्ने, नयाँ नयाँ सम्बन्ध विस्तार गर्ने, परिचय नवीकरण गर्ने, प्राथमिक उपचार लगायत विभिन्न विपदमा सरोकारवालाहरूबीच छलफल गरी समग्र राष्ट्रलाई आइपर्ने महामारी, विपत्ति लगायतमा योगदान दिने उद्देश्यले संस्थाको स्थापना भएको हो। देशव्यापी रूपमा मानवीय सद्भावपूर्ण सम्बन्ध कायम गर्दै समग्र राष्ट्रको विकास र समृद्धिका लागि सदैव क्रियाशील रहने आशा संस्थाले लिएको छ। विक्रम सम्वत 2078 असोज 12 गते चाबहिल काठमाडौँमा योगदान राष्ट्रको लागि प्रथम अधिवेशन तथा साधारण सभाद्वारा ओमप्रसाद उप्रेतीको अध्यक्षतामा कार्यसमिति चयन भयो। हालसम्म यस संस्थाको आजीवन सदस्य संख्या करिब 150 रहेका छन् भने साधारण सदस्य 25,000 भन्दा बढी रहेका छन्। संस्थाले गरेका मुख्य कार्यक्रमहरू। पहिलो साधारण सभाबाट नयाँ कार्यसमिति बनेपछि पहिलो राष्ट्रिय स्तरको कार्यक्रम 2078 असोज 16 गतेदेखि 20 गतेसम्म बाँकेको नेपालगञ्जमा अन्तर्राष्ट्रिय प्रशिक्षक तथा संस्थाका अध्यक्ष ओमप्रसाद उप्रेतीबाट प्राथमिक उपचार तालिम सञ्चालन गरियो।
उक्त कार्यक्रममा लुम्बिनी प्रदेशका जिल्ला सहित अन्य जिल्लाबाट गरी 100 जना प्रशिक्षार्थीहरूले सहभागिता जनाएका थिए। दोस्रो राष्ट्रिय स्तरको कार्यक्रमको रूपमा 2078 पौष 2 गतेदेखि 4 गतेसम्म चितवनमा 3 दिने प्राथमिक उपचार तालिम सम्पन्न भयो। चितवन जिल्ला समितिको पहलमा भएको कार्यक्रममा विभिन्न जिल्लाका 200 जना सहभागी भई प्रत्यक्ष लाभ लिएका थिए। योगदान राष्ट्रको लागि डोटी कार्य समितिको आयोजनामा 2078 चैत्र 24, 25 र 26 गते 3 दिनसम्म दिपायलमा प्राथमिक उपचार तालिम सम्पन्न भयो। कार्यक्रममा करिब 200 जना सहभागी थिए। नवलपरासी पश्चिममा 2078 चैत्र 29, 30 र 2079 वैशाख 1 मा प्राथमिक उपचार तालिम सम्पन्न भयो। करिब 200 जना तालिमबाट लाभान्वित भए। 2079 साउन 6 र 7 गते केन्द्रीय कार्यालयको आयोजनामा प्राथमिक उपचार तालिम सम्पन्न भयो। विभिन्न जिल्लाबाट 60 जना प्रशिक्षार्थी सहभागी भएका थिए। योगदान राष्ट्रको लागि वार्षिक उत्सव योगदान दिवसको अवसरमा 2079 जेठ 28 गते 20 जिल्लाहरूमा एकैसाथ प्राथमिक उपचार सम्बन्धी जनचेतना, सरसफाई, सडक दुर्घटना सम्बन्धी जनचेतना र रक्तदान कार्यक्रम सम्पन्न भयो। 2079 असोज 30, 31 र कार्तिक 1 गते हेटौडामा प्राथमिक उपचार सम्बन्धी 3 दिने तालिम सम्पन्न भयो। 2079 कार्तिक 2 गते हेटौडामा दोस्रो वार्षिक साधारण सभा सम्पन्न भएको थियो। 2079 पौष 1 गतेदेखि 5 गतेसम्म र पौष 6 गतेदेखि 10 गतेसम्म चाबहिल काठमाडौँमा 5-5 दिनको प्राथमिक उपचार तालिम सञ्चालन गरिएको थियो। कार्यक्रममा 77 जिल्लाबाट 350 बढीको सहभागिता थियो। 2080 वैशाख 29 र 30 गते सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा 2 दिने प्राथमिक उपचार तालिम सम्पन्न भयो। योगदान राष्ट्रको लागि तेस्रो वार्षिक साधारण सभा कार्यक्रम 2080 मङ्सिर 30 गते चितवनमा सम्पन्न भएको थियो। 2080 फागुन 6 र 7 गते बेनीघाट रोराङ गाउँपालिकामा 2 दिने प्राथमिक उपचार तालिम सम्पन्न भयो। तालिममा करिब 200 जनाले सहभागिता जनाएका थिए। गत वर्ष नै झापा जिल्लामा 3 दिने वाटर रेस्क्यु तालिम र प्राथमिक उपचार तालिम, धनगढीमा 3 दिने प्राथमिक उपचार तालिम, नुवाकोटमा 2 दिने प्राथमिक उपचार तालिम सम्पन्न गरिएको थियो। मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ र इलाम जिल्लामा प्राथमिक उपचार सम्बन्धी तालिम सचेतनाका साथ जिल्ला भ्रमण पनि गरिएको थियो। 2081 जेठमा गण्डकी प्रदेशका कास्की, स्याङ्जा, गोर्खा, तनहुँ, लमजुङ लगायतका विभिन्न जिल्लाहरूमा तालिम सचेतनाका साथ भ्रमण कार्यक्रम सम्पन्न भएको थियो। 2081 जेठ 11, 12 र 13 गते चाबहिल काठमाडौँमा 3 दिने प्राथमिक उपचार तालिम सम्पन्न भयो। तालिममा करिब 200 जना सहभागी थिए। 2080 जेठ 28 गते विभिन्न जिल्लामा एकैसाथ प्राथमिक उपचार सम्बन्धी जनचेतना कार्यक्रम, सरसफाई कार्यक्रम, सडक दुर्घटना सम्बन्धी जनचेतना र रक्तदान कार्यक्रम सम्पन्न भएको थियो। योगदानले अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो शाखा विस्तार गरेको छ। योगदान राष्ट्रको लागि युएई समितिको पहलमा युएईमा निधन भएका रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वडा नम्बर 4 जरेनी गाउँका पवन बुढाथोकीको शव नेपाल ल्याइएको थियो। पवनको शव नेपाल ल्याउन युएईको कानुनी प्रक्रिया पुर्याएर 2081 भदौ 12 गते योगदान राष्ट्रका लागि केन्द्रीय अध्यक्ष ओमप्रसाद उप्रेती, योगदान राष्ट्रका लागि युएईका अध्यक्ष दिवस चापागाई, युएई समितिका सल्लाहकार पूर्ण ओलीको समन्वयमा शव नेपाल पठाइएको थियो। योगदान राष्ट्रको लागि युएई समितिले 2081 असार 16 मा प्राथमिक उपचार सम्बन्धी जनचेतना, मोटिभेसनल तथा वित्तीय साक्षरता कार्यक्रम पनि सम्पन्न गरेको थियो। यस्तै 2081 असोज 20 गते बृहत जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। तपाई हामी सम्पूर्णको साझा संस्था योगदान राष्ट्रको लागि राष्ट्रप्रति समर्पित छ। यस संस्थालाई अहिलेको अवस्थासम्म ल्याइ पुर्याउन अग्रणी भूमिका निर्वाह गर्नुहुने आदरणीय अग्रजहरूप्रति हार्दिक नमन व्यक्त गर्दछौँ। संस्थाले हालसम्म सम्पन्न गरेका कार्यक्रमहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आर्थिक भौतिक सहयोग पुर्याउनुहुने सम्पूर्ण व्यक्ति, सङ्घ संस्था, आम सञ्चार माध्यम, आम मिडियाकर्मीहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ।
आगामी दिनमा यस संस्थाप्रति यहाँहरूको हौसलामय सहयोग, सुझाव, माया, सद्भाव रहनेछ भन्ने अपेक्षा गर्दै समग्र राष्ट्रलाई नै एक घर एक प्राथमिक उपचार घोषणा गर्न तपाई सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने संस्थाले विश्वास लिएको छ। धन्यवाद।
आपत पर्दा काम लाग्ने छेउकै मान्छे हो।
आपत पर्दा काम लाग्ने छेउकै मान्छे हो।
ईश्वर टाढा छैन हजुर, देउतै मान्छे हो।
परोपकार, परोपकार, प्राथमिक उपचार हाम्रो सरोकार। प्राथमिक उपचार हाम्रो सरोकार। मानिसको लागि समाज नै हो ठुलो कुरा। सेवा बिना जीवनको सार हुन्न पुरा।
मानिसको लागि समाज नै हो ठुलो कुरा। सेवा बिना जीवनको सार हुन्न पुरा।
मानवीय हितमा लागौँ आत्मा साक्षी राखी।
मानवीय हितमा लागौँ आत्मा साक्षी राखी।
सबै मिली गरौँ हामी योगदान राष्ट्रको लागि, योगदान राष्ट्रको लागि, योगदान राष्ट्रको लागि, योगदान राष्ट्रको लागि।